तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 66 को 13 देखि 15 को भागमा आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
म तपाईँको मन्दिरमा होमबलि सहित आउनेछु र तपाईँसित गरेका भाकल पूरा गर्नेछु। म कष्टमा भएको समयमा मेरो ओठले प्रतिज्ञा गरेका तथा मेरो मुखले उच्चारण गरेका भाकल। म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु र भेडाहरूको बलि। म साँडे र बोकाहरू चढाउनेछु। सेला।
आमेन। अब तपाईले आफू कष्टमा परेको बेला परमेश्वरसँग भाकल के तपाईले गर्नुभएको छ? यो भन्दै कि हे परमेश्वर, यो रोग निको होस्, म तपाईँको सेवा गर्नेछु। हे प्रभु, यो समस्या समाधान होस्, म तपाईँलाई कहिल्यै छोड्ने छैन। हे परमेश्वर, यो परीक्षाबाट मलाई निकाल्नुहोस्, म तपाईँको महिमा गर्नेछु। धेरै पटक हामी यस्ता धेरै कुराहरू गर्ने गर्छौँ, तर त्यो कष्ट सकिएपछि त्यो भाकल कहाँ गयो? संसारमा धेरै मानिसहरू छन् जो कष्टमा परमेश्वरलाई खोज्छन् र सुखमा बिर्सन्छन्। तर आजको वचनमा भजन रचयिताले एउटा अद्भुत उदाहरण राख्छन्। उनले भनेका छन्, म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका भाकल म पुरा गर्नेछु। यो केवल धार्मिक अनुष्ठान होइन, यो परमेश्वरसँगको सम्बन्धको गहिराई हो, यो विश्वासको परिपक्वता हो। आउनुहोस्, यो वचनमा हामी सँगै गहिरिएर हेरौँ। अघिल्ला पदहरूमा भजन रचयिताले परमेश्वरका महान कामहरू याद गराएका थिए। आगो र पानीबाट पार गराउनु भएको र प्रशस्तताको ठाउँमा ल्याउनु भएको। अब पद 13 र 15 भजन रचयिता प्रतिक्रियामा आउँछन्। परमेश्वरले कति गर्नुभयो, अब म के गर्छु? जवाब, म मन्दिरमा आउनेछु, भाकल पुरा गर्नेछु, बलिदान चढाउनेछु। यो कृतज्ञताको कार्यान्वयन हो। केवल मुखले धन्यवाद भन्नु मात्र होइन, जीवनले देखाउनु। पुरानो करारमा होमबलि र पशुबलि परमेश्वरप्रतिको पूर्ण समर्पण र कृतज्ञताको प्रतीक थिए र नयाँ करारमा येशू नै अन्तिम र पूर्ण बलिदान हुनुहुन्छ। तर समर्पण र कृतज्ञताको सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक छ। 13 पदमा लेखिएको छ, म तपाईँको मन्दिरमा होम बलि सहित आउनेछु। उनले भन्छन्, मन्दिरमा आउनेछु। यहाँ भजन रचयिता जाना जानी मन्दिरमा जाने कुरा गर्दैछन्। यो कुनै आकस्मिक होइन, निर्णय हो। हिब्रूमा होम बलि, जसलाई ओला भनिन्छ, यसको अर्थ हो माथि उठाइने बलिदान। पुरै पशु जलाइन्थ्यो, केही आफूले राख्दैनथे। यो पूर्ण समर्पणको प्रतीक थियो। यसको आत्मिक अर्थ कि परमेश्वर, म आफूलाई पुरै तपाईँलाई दिन्छु, केही पनि आफ्नो लागि राख्दिनँ। रोमी 12:1 पावलले भन्दछन्, तपाईँहरूका शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई ग्रहणयोग्य बलिदानको रूपमा चढाउनुहोस्, यही तपाईँहरूको आत्मिक आराधना हो। नयाँ करारमा हाम्रो बलिदान हाम्रो जीवन नै हो। अगाडि हामी पढ्छौँ नि, र तपाईँसित गरेका भाकल पुरा गर्नेछु। भाकल भनेको हिब्रू शब्दमा नेदेर, यसको अर्थ हो गम्भीर वाचा वा पवित्र प्रतिज्ञा। बाइबलमा भाकललाई अत्यन्त गम्भीरता साथ लिइन्थ्यो। व्यवस्था विवरण 23:21 लेखिएको छ, यदि तपाईँले परमेश्वरसँग भाकल गर्नुभयो भने ढिलाइ नगरी पुरा गर्नुहोस्। उपदेशको पुस्तक 8:4-5 लेखिएको छ, परमेश्वरसँग भाकल गर्दा ढिलाइ नगरी पुरा गर्नुहोस्, किनकि उहाँ मूर्खहरूमा खुसी हुनुहुन्न। यहाँ भजन रचयिता आफ्नै आत्मालाई सम्झाउँदैछन् कि कष्टमा गरेको वाचा सुखमा बिर्सन हुँदैन। प्रिय श्रोता, यो हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ। परमेश्वरसँगको वाचा परिस्थिति बदलिएपछि पनि बदलिँदैन। पद 14 लेखेको छ, म कष्टमा भएको समयमा मेरा ओठले प्रतिज्ञा गरेका भाकल। यो पद भजन रचयिताको इमान्दारीको उदाहरण हो। उनी लुकाउँदैनन्, उनी भन्छन्, हो, मैले कष्टमा भाकल गरेको थिएँ। यो स्वीकारोक्ति महत्त्वपूर्ण छ, किनकि कष्टमा गरेको भाकल सबभन्दा साँचो भाकल हुन्छ। किन? किनकि त्यो बेला मानिस आफ्नो सबै अहङ्कार र स्वनिर्भरता छोडेर परमेश्वर कहाँ आउँछ। हन्नालाई सम्झनुहोस् न, पहिलो सामुएलको जुन घटनामा लेखिएको छ, उनले कष्टमा भाकल गरिन्। उनी भन्छन्, हे परमेश्वर, छोरा दिनुहोस्, म उहाँलाई तपाईँलाई समर्पित गर्नेछु। र परमेश्वरले दिनुभयो र हन्नाले आफ्नो भाकल पुरा गरिन्, शमूएललाई मन्दिरमा समर्पित गरेर। कष्टको भाकल परमेश्वरले सुन्नुहुन्छ।
र उहाँ पुरा गर्नुको पनि अपेक्षा गर्नुहुन्छ। पद 15मा हामी पढ्छौँ, म तपाईँलाई मोटा पशुहरू बलिदान चढाउनेछु। अब मोटा पशुहरू यो सबभन्दा राम्रो, सबभन्दा मूल्यवान पशु चढाउने कुरा हो। प्राचीन इस्राएलमा मोटो पशु भनेको सम्पत्तिको प्रतीक थियो। यो चढाउनु भनेको परमेश्वरलाई मेरो सबभन्दा असल कुरा दिनु। भेडाहरूको बलि, साँडे र बोकाहरू, अगाडि यस कुराको कुरा गरिएको छ। यो कुरा प्रचुर, उदार र पूर्ण कृतज्ञताको चित्र हो। यसको आत्मिक सन्देश, परमेश्वरलाई हामीले बचेको, फालेको वा कमजोर कुरा दिनु हुँदैन। उहाँलाई हाम्रो सबभन्दा राम्रो कुरा दिनुपर्छ। मलाकीको पुस्तक 1:8 परमेश्वरले भन्नुहुन्छ, जब तिमीहरू अन्धो पशु बलिदान चढाउँछौ, के त्यो खराब छैन? परमेश्वर दोस्रो दर्जाको कृतज्ञता चाहनुहुन्न। र अनि अगाडि आएको छ सेला, यानि रोकिनुहोस्, सोच्नुहोस्, के म परमेश्वरलाई मेरो सबभन्दा असल कुरा दिँदैछु? आज हामीले अध्ययन गरेका यी तीन पदहरूले हामीलाई गहिरा सत्यहरू सिकाइरहेका छन् कि कृतज्ञता केवल भावना होइन, एउटा कार्य हो। भजन रचयिताले धन्यवाद मात्र भनेनन्, उनी मन्दिरमा गए, बलिदान चढाए, भाकल पुरा गरे। यानि साँचो कृतज्ञता जीवनमा देखिन्छ। लुकाको सुसमाचार 17मा 10 जना कोढीहरू निको भए, तर एकजना मात्र फर्केर धन्यवाद दिन आयो। र येशूले सोध्नुभयो, 10 जना थिएनन् र 9 जना कहाँ छन्? यानि कृतज्ञता फर्केर आउनुपर्छ। अर्को कुरा हामी के सिक्छौँ कि भाकल गर्नु गम्भीर कुरा हो, पुरा गर्नु अझै गम्भीर। परमेश्वरसँगको हाम्रो यो वाचा हाम्रो सुविधा अनुसार बदलन मिल्दैन। न्यायकर्ताको पुस्तक 11मा लेखिएको यिप्ताको छोरीको कथा भाकलको गम्भीरता देखाउँछ। परमेश्वर हाम्रो वाचा सम्झनुहुन्छ, हामीले पनि सम्झनुपर्छ। र तेस्रो कुरा के हामी सिक्छौँ भन्दा परमेश्वरलाई सबभन्दा असल दिनु विश्वासको प्रमाण हो। अब्राहमले इसहाकलाई आफ्नो सबभन्दा प्रिय परमेश्वरलाई दिन तयार भए। यो पूर्ण विश्वासको उदाहरण हो। जब हामी परमेश्वरलाई सर्वश्रेष्ठ दिन्छौँ, हामी उहाँलाई सर्वोच्च मान्दछौँ। त्यसै कारण एउटा महान प्रभुका दास डिट्रिच बोनहोफरले भनेका छन्, cheap grace is grace without discipleship, grace without the cross. अर्थात् सस्तो अनुग्रह, त्याग र समर्पण बिनाको विश्वास साँचो विश्वास होइन। रोमी 12:1 पनि लेखेको छ नि, तपाईँकाहरूलाई तपाईँका शरीरलाई जीवित पवित्र बलिदानको रूपमा चढाउनुहोस्। यही हो प्रिय श्रोता हाम्रो नयाँ करारको बलिदान। यसकारण आजको हाम्रो यो अध्ययन हाम्रो नेपाली जीवनहरूसँग एकदम ठिकसँग बस्छ। हाम्रो नेपाली संस्कृतिमा भाकल गर्ने परम्परा गहिरो छ। मानिसहरू आफ्नो देवी देवतासँग भाकल गर्छन्, तर एकमात्र साँचो जीवित परमेश्वरसँग गरेको भाकल सबभन्दा पवित्र र गम्भीर हो। व्यक्तिगत जीवनमा कसैले बिरामी हुँदा भनेका थिए कि निको भएमा चर्च जान्छु, निको भए तर चर्च गएनन्। कसैले परीक्षामा भनेका थिए पास भएमा परमेश्वरको सेवा गर्छु, पास भए तर सेवा गरेनन्। कसैले सङ्कटमा भनेका थिए यो समस्या सकियो भने म दशमांश दिन्छु, सकियो तर उनीहरूले दशमांश दिएनन्। प्रिय श्रोता, परमेश्वरले बिर्सनु भएको छैन। उहाँले सुन्नुभएको थियो, उहाँले पुरा गर्नुको अपेक्षा गर्नुहुन्छ, तर यो डरले होइन, प्रेमले पुरा गर्नु, किनकि परमेश्वरले हाम्रो लागि आफ्नो वाचा पुरा गर्नुभएको छ आफ्नो पुत्र प्रभु येशू मार्फत। प्रिय श्रोता, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरसँगको सम्बन्ध दुईतर्फी हो। उहाँले हाम्रो लागि आफ्नो पुत्र दिनुभयो, यो उहाँको भाकल पुरा गर्नु हो। अब हाम्रो पालो भजन रचयिता जस्तै मन्दिरमा जानुहोस्, अर्थात् परमेश्वरको उपस्थितिमा जानुहोस्, नियमित रूपमा जाना जानी निर्णय गरेर भाकल पुरा गर्नुहोस्। कष्टमा गरेको वाचा सुखमा पनि सम्झनुहोस्। सबभन्दा असल कुरा दिनुहोस्, तपाईँको समय, तपाईँको सम्पत्ति, तपाईँको प्रतिभा परमेश्वरलाई पहिले, किनकि उहाँले तपाईँलाई आगो र पानीबाट पार गराउनु भयो, प्रशस्तताको ठाउँमा ल्याउनु भयो, खुट्टा चिप्लन दिनु भएन। यति गर्नुभएको परमेश्वरलाई के हाम्रो सबभन्दा राम्रो दिन सक्दैनौँ र? सक्छौँ र दिनुपर्छ। आमेन। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। विश्वासयोग्य परमेश्वर पिता, आज हामी तपाईँको अगाडि आएका छौँ कृतज्ञ हृदयले। तपाईँले हाम्रो कष्टमा सुन्नुभयो, तपाईँले हाम्रो भाकल सुन्नुभयो, तपाईँले हाम्रो प्रार्थनाको जवाब दिनुभयो। अब हामी तपाईँसँग गरेका वाचाहरू आज सम्झन्छौँ र पुरा गर्ने निर्णय गर्छौँ। हाम्रो जीवन हामी तपाईँलाई चढाउँछौँ, हाम्रो समय हामी तपाईँलाई दिन्छौँ, हाम्रो सम्पत्ति तपाईँको राज्यको लागि प्रयोग गर्छौँ र हाम्रो प्रतिभा तपाईँको महिमाको लागि समर्पित गर्छौँ। सस्तो कृतज्ञताबाट बचाउनुहोस्, साँचो र जीवित कृतज्ञता दिनुहोस् जुन जीवनमा देखियोस्। सबै कुरा तपाईँको हातमा हामी सुम्पन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। कष्टमा गरेको भाकल सुखमा पुरा गर्नुहोस्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामी पनि विश्वासयोग्य बनौँ। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।